मधेसी ध्वाँसेहरूको नि अनुहार मात्र कालो है भनेको त मन पनि कालो रहेछ नि त। राणाका बानहरूको बाउको सम्पत्ति जस्तो जानकी मन्दिरको कब्जा गरेछ होइन, राणाका बान हो? हँ, तेरो बाउको सम्पत्ति हो त्यहाँ? हँ, जो हर्क साम्पाङभित्र आउन नपाउनलाई हर्क साम्पाङले पनि गएर जानकी मन्दिर जलाए हुन्छ, म डाइरेक्ट भनिदिन्छु। लु के गर्छस् गर्छस् के सलाहरू धोतीहरू।
जसरी टायरमा ट्युबलेस आउँछ नि साथी हो, त्यसरी यिनीहरू भनेको इज्जतलेस टिकटक स्टारहरू हुन् है। यिनीहरूको टार्गेट एउटा मात्रै हुन्छ, सुतेर उठेर कुनै एउटा यस्तो टपिक बोलौँ, कुनै एउटा यस्तो कुरा निकालौँ जुनले गर्दा पब्लिकमा एउटा कन्फ्लिक्ट पैदा होस् र पब्लिकले तिनीहरूकै कुरा गरोस्। तिनीहरूले प्यान्टमा हग्नु पर्दै हगिदिन्छ, जे गर्नु पर्यो गरिदिन्छ है। यिनीहरू एउटा पार्टी समात्छन्, एउटा नेता समात्छन् र यसरी कुरा फैलाउँछन् है। कुरा फैलाउनु पर्ने एउटा तरिका हुन्छ, लाइक हामी सहीमा सही भन्छौँ, गलतलाई गही भन्छौँ। यदि सरकारले राम्रो काम गरिरहेको छ भने यस सरकार is doing very good work भनिदिन्छौँ र सरकारले राम्रो काम गरेको छैन भने होइन यो चाहिँ भएन है भन्छौँ। तर यिनीहरू भनेको के गर्छन् भन्दाखेरि मस्तले तिल बाल्छन् क्या, लाइटर बालिदिन्छन्, लाइटर बालिदिने र त्यसपछि त्यसको आफूदेखि कुनै लेना देना छैन, त्यसलाई यति पनि थाहा छैन होइन कि म के कुरा गर्दैछु, तिनीहरू कुरा मात्रै गर्नु हुन्, जसरी पनि मान्छेले हेर्नु पर्यो। अब जानकी मन्दिर न त तपाईँको बाउको, न त मेरो बाउको, न त एमाले न काङ्ग्रेस माओवादी कसैको बाउको त होइन। अब जानकी मन्दिरमा खासै ठुलो कुरा भएको होइन साथी हो। अब हर्क साम्पाङले त्यसलाई चटपटे बनाएर अब यस्ता यस्ता भाइरल स्टारहरूले त्यसलाई चटपटे बनाएर मार्केटमा बेचिरहेछन् र मस्तले बिकिरहेछन्। बिक्ने भनेको यस्तै कुराहरू हुन् र यही कुराहरू मान्छे बेच्न खोज्छन् नै है, चटपटे बनाउँछन् र बेच्छन्। एक्चुअली भएको के भन्दाखेरि अब हर्क साम्पाङका केही व्यक्तिहरू जनकपुरका रामजानकी मन्दिर गएको थिए, त्यहाँ हर्क साम्पाङको पनि आउने कुरा थियो। अब त्यहाँ हिन्दू मान्ने व्यक्तिहरूले होइन, त्यो हिन्दूका रक्षक भनौँ न तिनीहरूलाई होइन, तिनीहरूले अब के गर्यो भन्दाखेरि गाई चाहिँ काटेर खान पाइँदैन, हामीहरू लागि त्यो भनेको माता समान हो, आमा समान हो, तिम्रो केही संसदहरूले यस्ता कुरा बोलेका थिए, त्यही भएर तिनीहरूले अब लखेटे, अब लखेटे लखेटे हर्क साम्पाङले पनि सोसियल मिडियामा सुरुमा आगो लगाएको त हर्क साम्पाङले नै हुन्, त्यसपछि यो कुराहरू भाइरल भयो। अब यी नानीका कुरा अब यस्तालाई त म कमेन्टै गर्न चाहदिनँ है, तर यिनका जुन श्रमदानका जुन पिता छन् हर्क साम्पाङको पनि एकचोटि कुरा सुनिहाल्नुहोस्।
त्यस्तै अवस्था आयो भने हामी पनि हातमा तपाईँको छैन दही जमाएर बस्दैनौँ र आत्मरक्षाको तपाईँको चाहिँ अवस्था यदि आएको र त्यहाँ हामी पुगेको र आत्मरक्षाको अवस्था आएको भए त्यहाँ राम्रो त हुँदैन थियो। देवीस्थल जनकपुरमा मात्रै त छैन होइन, होला त्यहाँनिर श्रम संस्कृतिको त्यत्रो धेरै प्रभाव नहोला, तर हाम्रो प्रभाव भएको ठाउँमा पनि देवीस्थलहरू छन् नि त होइन। यदि तपाईँहरू यता आउँदाखेरि अब हाम्रै श्रमदाताले त्यो खालको व्यवहार तपाईँहरूलाई गर्यो भने के हुन्छ होइन? पाथिभरा माताको दर्शन गर्न आउनुहुन्छ।
अब हातमा दही कसरी जमाउने हो त्यो त मलाई थाहा छैन र मैले आजसम्म कसैलाई दही जमाएको म देखा पनि छैन है भन्ने कुराहरू हुन्। यही त बस भन्ने कुरा त हुन् है, रियालिटी is something different है। तर मेरो विचारले एउटा जनप्रतिनिधि व्यक्ति होइन, जसले एउटा देशलाई रिप्रेजेन्ट गर्छ है, र यो मान्छे भनेको एकदमै भाइरल मान्छे हो है, हरेक नेपालीले यो मान्छेलाई चाहे राम्रो कुरा होस् नराम्रो कुरा होस् मान्छेले हेर्छन् नै। र पब्लिकको बानी कस्तो हुन्छ भन्दाखेरि राम्रो कुरा भन्दा पनि नराम्रो कुराहरूलाई बढी सपोर्ट गर्छन् के, बोल्छन् के। र आजभोलि सबै कन्टेन्ट क्रिएटर म जस्तै, तर ममा थोरै डिफ्रेन्स त छ, म चाहिँ सहीलाई सही गलतलाई गही भन्छु, यस्ता वाहियात कुराहरू चाहिँ गर्दिनँ है। सो अब हर्क साम्पाङ आफू चाहिँ जनकपुर आइपुगेका थिएन भन्ने कुरा उहाँले आफै पोस्ट गरेका थिए होइन। उहाँका केही कार्यकर्ताहरूलाई केही श्रम, सरी कार्यकर्ता होइन श्रमदाता, हर्क साम्पाङको भाषाको हिसाबले यो चाहिँ कार्यकर्ता होइन श्रमदाता हुन्। र केही श्रमदाताहरूलाई होइन जनकपुरदेखि लखेटियो, अब लखेटेर कहाँ पुगाइयो अब त्यो त मलाई थाहा भएन है, र लखेटेका कुरा थिए। अब लखेटिसकेपछि एउटा होइन प्रतिनिधित्वको कुरा के हुन्छ भन्दाखेरि धर्म धर्म बिचमा तिनीहरू लडाइँ चाहिँ लडाउँदैनन् क्या, जाति जातिको राजनीति चाहिँ गर्दैन क्या, भूगोलको राजनीति चाहिँ गर्दैन क्या, मधेसी पहाडीको कुरा गर्दैन। अब यो व्यक्तिको मुखबाट है जानकी मन्दिर यदि तराई भागमा छ भने हलेसी भनेको त यता छ, हामी पनि लखेट्न सक्छौँ, त्यो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि नि माननीयज्यू है, यहाँ चाहिँ धर्मको कुरा नै छैन क्या, यहाँ भनेको एउटा आस्थाको कुरा छ होइन। अब तपाईँका केही एउटा संसदले होइन, अब आर्यन हो कि फलाम लोहा सोना चाँदी के हो मलाई थाहा भएन, उहाँले चाहिँ गाई काटेर खानुपर्छ भनेका थिए। अब त्यो चिज मान्छे अब हिन्दू जातीय जसले हिन्दू धर्म मान्छन् तिनीहरूको लागि त गाई भनेको आमा समान नै हुन्, अब तिनीहरूलाई त नराम्रो त लागि नै हाल्छ है। अब त्यो रिजनले लखेटे भन्ने कुरा छ, तर तपाईँले यो चिज चाहिँ नबोल्नु पर्ने क्या, यो चिज चाहिँ नबोल्नु पर्ने, किनभने तपाईँले झन् भड्काउनु भएको छ, तपाईँले आगोमा घिउ हाल्नु भएको छ, जसले गर्दा यस्ता यस्ता तपाईँका चम्चाहरू जुन अघि हामी हेऱ्यौँ त्यस्ता यस्ता चम्चाहरू पैदा भएको छ। अब हकसमाको कुरा गर्दै गर्दा यो बाजेलाई चाहिँ स्किप गर्न चाहिँ पक्कै मिल्दैन है। हाम्रा यी बाजे आफ्नो जीवनको आधी जीवन त जङ्गलमा बिताइसक्नु भएको छ र सायद हुनसक्छ जङ्गलको यही मेन्टेलिटीले गर्दाखेरि आज पनि उहाँ हल्का कहिलेकाहीँ जङ्गल जस्तो कुराहरू गर्नुहुन्छ, कहिलेकाहीँ जङ्गल जस्तो बिहेभ गरिदिनुहुन्छ, जङ्गलमा बस्ने जानवरहरू जस्तो बिहेभ गरिदिनुहुन्छ होइन। अब यो उमेरमा आफ्नो मुटु, कलेजो, फोक्सो, आँखाहरूमाथि ध्यान दिनुभन्दा उहाँ चाहिँ आज भनेको अब फेरि 5 लाख 7 लाख कार्यकर्ता कहाँदेखि ल्याउने, कसरी काठमाडौँमा भित्र्याउने, बस भाडा गर्नुपर्छ कि ट्र्याक्टरमा बसाउनुपर्छ कि केमा गर्नुपर्छ, कसरी ल्याउनुपर्छ है, त्यसमा एकदमै व्यस्त देखिन्छन्। अब उहाँको नयाँ टार्गेट के छ है, नयाँ सिद्धान्त के छ भन्दाखेरि जसरी अब उहाँको हिसाबले भन्दाखेरि अहिलेको जुन सरकार आएको छ त्यो भनेको जेनजीहरूलाई उक्साएर होइन सरकार ढाल्न लगाएर त्यसपछि आएको भन्ने कुरा हो क्या है। सो सेम अहिलेको सरकारको उहाँ पनि कपी पेस्ट गर्न खोज्नु भएको छ। अब उहाँले पनि के सोच्नु भएको छ भन्दाखेरि अब हामीले पनि एउटा प्लानिङ गर्नुपर्छ, धेरै बोलिसक्यो, अब घर देखाउनुपर्छ, अब सबै मिल्नुपर्छ, 5-7 लाख कार्यकर्ता काठमाडौँमा राखौँ, अब त्यसलाई ट्र्याक्टरमा ल्याउनुपर्छ कि बस भाडा गर्नुपर्छ, चन्दा वसुली गर्नुपर्छ, ब्याङ्क लुट्नुपर्छ, पैसा ल्याउनु पर्यो, अब जनतालाई यहाँ ल्याउनु पर्यो, अब ल्याइसकेपछि घेराउ गर्नु पर्यो। जसरी यिनीहरूले बालेन सरकार जसरी आए नि, जसरी जेनजीको आन्दोलन भएको थियो, एकचोटि नै पुरै सरकार पल्टेको थियो नि त, हामी पनि सेम एक्ज्याक्टली त्यही गर्नुपर्छ र हामीले पनि नयाँ सरकार बनाउनुपर्छ, यो सरकारलाई एकचोटिमै ढाल्न सकिन्छ भन्ने उहाँको अब मेन्टेलिटी हो होइन। हजुरबुवा यो सधैँ काट्ने, मार्ने, ढाल्ने यो सबै यस्ता यस्ता थिङ्किङहरू तपाईँको दिमागदेखि कहाँदेखि आउँछ कि दिमागमा? ओ sorry, I'm sorry, तपाईँ जङ्गलमा बस्नुभएको होइन, हल्का जङ्गली कन्सेप्ट त आइ नै हाल्छ नि। एनिवेज, तर अब तपाईँले भत्काउने भन्दा पनि होइन, तोड्ने भन्दा पनि अब तपाईँले यो सरकारसँग मिलेर कसरी जान सकिन्छ, कसरी सरकारलाई सहयोग गर्न सकिन्छ, 5-7 लाख कार्यकर्ताले ल्याएर कसरी सरसफाइ गर्न सकिन्छ है, यो चिजमा हल्का ध्यान दिँदाखेरि तपाईँ यसलाई at least end of the time, तपाईँको केरियर र लाइफको पनि त एन्डिङ टाइम त हो नि, यो टाइममा केही जनताहरूले प्रचण्ड भन्ने थियो भनेर सम्झिन्छ होला कि, नभए त आज गया कल कहानी टपिक भन्ने कुरा मात्रै हुन्छ है, मैले भनिदिएको छु। अनि एउटा तपाईँलाई म एउटा चिज के भन्न चाहन्छु भन्दाखेरि यो मानवीय जुन मान्छेले मार्छन् नि है, र एउटा जुन भौतिक हुन्छ, जुन तपाईँको घर बिल्डिङ पुलहरूलाई भत्काउँछन् है, दुईटामा फरक हुन्छ। मान्छे मार्नु भनेको र भौतिक चिज विनाश गर्नु भनेको, मानवीय विनाश र भौतिक विनाशमा दुईटामा एकदमै आकाश पातालको डिफ्रेन्स छ। कसैको छोरा, कसैको बुवा, कसैको बुहारी, कसैको छोरी, कसैको पोती, कसैको नातिनीलाई मार्नु र एउटा बिल्डिङलाई भत्काउनु डिफ्रेन्स, it's totally difference, फरक छ। सो यस्तो किसिमको वाहियात कुराहरू नगरिदिने हो कि। नेपालले पनि भारतको सिमाना मिचेको छ, बालेन शाहले यस्तो भन्नुको पछाडि पहाडीले त सिमाना मिच्दैन, मिच्ने भनेको मधेसीले हो। सो मधेसीले भारतको सिमाना मिचेको हो भनेर आज प्रचण्डले एउटा कार्यक्रममा भनेका छन्।
नेपालले पनि भारतको जमिन मिचेको छ, त्यो भनेको तपाईहरुलाई भने अब बुझ्नु भएको छ। पहाडीहरूले आएर त मिच्दैन यहाँ सिमानामा त, तराईकै मधेसीले नै होला मिच्या भए तपाईहरुले मिच्नु भएको छ भारतको जमिन।
यी नेताहरूले अहिले पनि मधेसका मधेसी तराईवासीहरूलाई अहिले पनि बेवकुफ र चुतिया नै बुझ्छन् जस्तो मलाई लाग्छ। यस्ता यस्ता भाषण दिएर तिमीहरूले धेरै नै राजनीतिको रोटी सेकिसक्यौ। यी नेताहरूले यस्तै यस्तै भाषण दिएर आफ्नो पुरै राजनीति जीवन यसरी नै बिताए र अहिले पनि यिनीहरूको यी गुण बितेका छैनन्। म अब प्रचण्डलाई के भन्न चाहन्छु भने अब यस्ता किसिमका गन्दा राजनीतिहरू गर्न छोड्नुहोस् र मधेस र मधेसीको चिन्ता लिनुभन्दा बेहतर तपाईँ आफ्नो मुटु, कलेजो, आँखा, हाड जुन जोड्नीहरू छन् त्यसको चिन्ता गरेर घरमा बस्नुहोस्, किनभने अब मधेस र मधेसीलाई चुतिया बेवकुफ बनाउन सकिँदैन। बालेनले कसलाई भनेको हो, किन भनेको हो, के रिजनले भनेको हो, त्यो जनताले बुझ्छ, जनताको हातमा छ। तपाईँहरूले अब यस्ता किसिमका चिन्ता लिनु पर्दैन र मधेसी र पहाडी लडाउने काम बन्द गर्नु। एनिवे, आज हामीले हक सपाङ र हजुरबुवाको ठुलै कुरा गर्यौँ साथी हो। अब यस्तै कुराहरू तपाईँलेसँग मलाई गर्न मन लाग्छ है, यो मेरो खुबी हो होइन, मलाई मनपर्छ त्यस्ता यस्ता कुराहरू गर्नलाई। सो यदि तपाईँलाई यस्तो चिजहरू हेर्न मन लाग्छ भने please like, share and subscribe and support. Thank you, bye bye.